वाह, साँच्चीकै तातो पानी, 24 घन्टा अथवा निरन्तर तातो पानी।
कहिले चिसो नहुने, निरन्तरै तातो पानी हो। यसको महत्त्व चाहिँ त्यो खाएपछि ग्यास्ट्रिकलाई निको हुने।
बायाँ हाततिर चिसो पानी, दायाँतिर तातो पानी। ल, यो अचम्मको कुरो चाहिँ यही नै।
साँच्चै तातो पानी छ, निकै नै तातो छ।
सङ्खुवासभाको भोटखोला गाउँपालिका 3 हटिया क्षेत्रमा पर्छ। दर्शकवृन्द, साँच्चीकै तातो पानी छ। अहिलेसम्म प्रचार प्रसारमा नआएको, प्रचार प्रसार अभावले ओझेलमा परेको यो तातो पानी महसुस गर्नको लागि तपाईँ आफै आउनुपर्छ।
हामी काठमाडौँबाट 3 दिन लगाएर चाहिँ यो तातोपानी क्षेत्रमा भ्रमण गर्न आएका छौँ।
भोटखोला गाउँपालिका 3 हटिया क्षेत्रमा रहेको तातो पानीको अवलोकन गर्नको लागि जाँदैछौँ। हाम्रो टिम चाहिँ
हामी तातो पानी हेर्न जाँदैछौँ है अहिले। यहाँ त्यो छहराको यतापट्टि चाहिँ भिरमौरी पनि देखियो र त्यो बाँसको फेदमा भनिएको छ। अब हामी जाँदैछौँ, त्यहाँ पुग्दैछौँ।
एउटा हलेसो चराले तातो पानी खाइरहेछ, आउँछ 2500को बोतल नै आएर खान्छ।
त्यहाँ आउँछ आफ्नो प्यास मेटाउन।
त्यो
हलेसो चरा रे 2500को हुलमा आएर त्यहाँ तातो पानी पिउने गर्छन् भनेर स्थानीयले अहिले भर्खरै हामीलाई भन्नुभएको छ। यो हामी हेर्न जाँदैछौँ।
कहिले चिसो नहुने, निरन्तरै तातो पानी हो। यसको महत्त्व चाहिँ त्यो खाएपछि ग्यास्ट्रिकलाई निको हुने, टाउको दुखो निको हुने, अनि यो 7 दिन खाएपछि 14 दिन रेस्ट गराउने। अब एकदम सुपहरू खाएर चिसोमा नघुम्ने, एकदम न्यानो कपडाहरू लाएर मुख बार्ने सिस्टम छ।
भनेको कति दिन खानु पर्यो त्यो पानी?
कसैले 3 दिन खायो भने त्यसको एउटा रेसियो चाहिँ 3 दिन खायो भने 6 दिन बेटर रेस्ट गर्नुपर्ने। अब 7 दिन खायो भने 14 दिनै हो। अब यो धेरै यो चेपुवा, च्याम्दाङ 2 नम्बर वडा, किमाथाङ्गा 3 नम्बर वडा, 1 नम्बर वडाहरू कहाँ कहाँबाट आउँछ यो तातो पानीलाई युज गर्न। अनि त्यस्तो हो। अनि ग्यास्ट्रिक, अनि एउटा टाउको दुखेको, एउटा हामी एउटा यो जिउ दुखेकोहरू, अब जिउ नुहाएर एकदम घाममा सेकाएर आराम गर्छ।
भनेको एउटा चाहिँ ग्यास्ट्रिक भएको समस्या भएको मान्छेलाई, एउटा चाहिँ निरन्तर टाउको दुख्छ भने टाउको दुख्ने समस्या भएको मान्छे
अब भन्नाले जिउ दुखेको पनि भन्दाखेरि उहाँहरूले भनेअनुसार चाहिँ जिउ दुखेको पनि धेरै ठिक हुन्छ भन्ने कुराहरू हुन्छ।
भनेको त्यो पानी पिइसकेपछि
अलिकता आँखामा चाहिँ अब नलाउनु भन्दा रहेछ, आँखा अलिकता कमजोरी, यो म आफैले पनि अलिकता महसुस गरेँ। अब बेला बखतमा हामी पुसमाघको जाडोमा त्यहाँ नुहाउनु जान्थेँ। अब जाडोको उसले गर्दाखेरि टाउको सोको सबै आँखा आउने लगाइदिन्थेँ। अनि अलिकता आँखा चाहिँ कमजोरी बनाउँछ हो कि जस्तो चाहिँ हामीले पनि एउटा महसुस गरेँ अनुभव।
भनेको मुख धुन भएन।
हजुर, मुख धुनु भएन। म जहिले पनि नुहाउँथेँ, तर मेरो टाउको चाहिँ उता फेरि अर्को शाखा खोला छ त्यहाँ छेउमै छ, त्यहाँ नुहाउँथेँ। स्लिप जिउ नुहाउने। अनि यहाँ चाहिँ के छ भने एउटा मोक लिएर जान्छ, त्यसको ठ्याक्क भरेर खान्छ।
एक मग
जति खानु सक्छ त्यति पिइन्छ। अनि त्यसको के हुँदो रहेछ भने कुनैलाई त त्यहीँ तुरुन्तै उल्टी सुल्टी नै गराइदिइहाल्छ।
यो त्यसको रियाक्सन तुरुन्तै हुन्छ।
रियाक्सन भन्दा पनि हो त्यसकै लागि खाएको। अब कसैको पीडा चाहिँ के भने मैले तातो पानी खाएपछि मेरो केही पेटै खुलेन भन्छ कि। हो त्यो बिस्तारै बिस्तारै यसको एउटा उपचारहरू चाहिँ अब तत्कालै नभए पनि बिस्तारै बिस्तारै हुँदो रहेछ। उहाँहरू एउटा यहाँबाट उपचार गर्ने, खाएर जाने अनुभव गर्नेहरूले त्यस्तो रिजल्टहरू दिइरहेछ।
ए ओके, तातो पानीमा त्यस्तो मेलाहरू लाग्छ कि कहिलेकाहीँ?
लाग्दैन।
लाग्दैन।
माघे सङ्क्रान्ति लाग्छ भोटखोला 4मा वरुण मेला, ठ्याक्क 30 गते भेला भएर 1 गते छुट्टिने छ।
वरुण मेला?
अनि 27-28तिर त भयङ्कर आउँछ यहाँ नुहाउनु
ए वरुण मेला भर्नेहरू अधिकांश तातो पानीमा आउने, तातो पानी पिउने, हेर्ने।
भर्नेहरू अधिकांश। तातो पानी पनि हेरेर नुहाएर पिएर जाउँला भन्ने त्यस्तोहरू आउँछ। अनि अरू बेला यो मेन यो खाने सिजन भनेको पुस माघमा आउँछ, पुस माघमा खान्छ चिसोको बेला।
चिसोको बेलामा अझ तातो महसुस हुन्छ।
अनि अलिकति अनि घाम अनि त्यो खाएपछि बोमिट गराउने, बोमिट गराएपछि अब धेरै डायरिया चलेपछि त आफसे आफ ग्यास्ट्रिकको त हो पेट धेरै ऊ हुने रहेछ, त्यस्तो अनुभवहरू लिएको छ।
त्यस्तो अरू केही छ त्यहाँ? अरू
त्यहाँ अरू त केही छैन, त्यो तातो पानी चाहिँ अब आफसे आफ तातो हुने हो, चिसो कहिले हुँदैन। तपाईँहरूले आज कि अब हुन त म एउटा धार्मिकतिर पनि अलिकति जोडेँ, त्यहाँ धुपसुप बाल्यो भने माथि सिरानमा एकदम बाफ आउँछ
ए
लामा। अब त्यहाँ हुन त त्यतिकै जाने चलन पनि छैन अहिले, बाहिरबाट यो खाना आउनेहरूले पहिला लामालाई धुपसुप बालेर अनि देवी देउरालाई चाहिँ अनि चढाएर नुहाउने चलन गर्छ त्यहाँ। त्यो भित्र पस्यो भने बाहिर निस्किनु मन लाग्दैन, ऊ पुस माघको जाडोमा नि सर। एउटा हलेसो चराले तातो पानी खाइरहेछ, आउँछ 2500को बतन नै आएर खान्छ त्यहाँ।
त्यहाँ आउँछ आफ्नो प्यास मेटाउन। स्थानीयले जे बताउनु भएको थियो त्यो अनुसारको तातो पानी यहाँ छ। यो एकदमै तातो पानी छ, यी असाध्यै पोल्ने यसरी चाहिँ तातो पानी। मैले चाहिँ यसरी मुखहरू धोइरहेको छु। यो यसरी यहाँ यसरी खाने पनि भनिएको छ। यो तातो पानी, यो चाहिँ तातो पानी हो। र यसैमा सँगै धारा छ अर्को। फेरि यो अचम्मको कुरो के छ भने यतापट्टि तातो पानीको धारा, यतापट्टि चिसो पानी। ल यो चिसो छ फेरि यहाँ यसैमै सँगै छ। यो मेरो बायाँ हाततिर चिसो पानी, दायाँतिर तातो पानी। ल यो अचम्मको कुरो छ यहीँ नै। यसरी चाहिँ यो मूल यसभित्र छ तातो पानीको। ल यो हर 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 तातो छ पानी यो। अघि स्थानीयले बताउनु भएको अनुसार यो तातो पानी छ यो। ल
2500 सम्म चाहिँ हाम्रो चराहरू आएर पानी खाने, पानीमा बस्ने भन्ने कुरा नै सुनिसकेपछि हामी हेर्न आयौँ। साँच्चै तातो पानी छ, निकै नै तातो छ। र ती नजिकै फेरि अर्को साइडमा एकदमै चिसो पानी छ। यसका मुहानहरू फरक फरक भएको छ। र यो तातो पानी हेर्दाखेरि एउटा चाहिँ धेरैलाई थाहा नहुन सक्छ, हटियामा पनि तातो पानी छ। सङ्खुवासभा जिल्लाको भोटखोला क्षेत्र, जसमा अझ हटिया क्षेत्रमा पनि तातो पानी छ। यो तातो पानीमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ, नुहाउन आउनुहुन्छ, पानी पिउन आउनुहुन्छ, आफ्नो प्राकृतिक उपचार गर्न पनि यहाँ आउनुहुन्छ भन्ने चाहिँ धेरैलाई थाहा नहुन सक्छ। मलाई लाग्छ यो चाहिँ एउटा खोजको विषय पनि भयो, एउटा अनुसन्धानको विषय पनि भयो। र हामी त्यस्ता रोगबाट अलिकति चाहिँ ग्रसित छौँ भने हाम्रो टाउको दुख्ने, हाम्रो चाहिँ अलिकति ग्यास्ट्रिकको कुराहरू, त्यसपछि हाम्रो जिउ दुख्ने कुराहरू छ। यहाँको भनाइअनुसार चाहिँ यो तिनटैको लागि चाहिँ यो काम लाग्ने पानी हो भन्ने कुरो छ। र तातो पानी नेपालमा अन्त अन्त पनि छ। सम्भवतः त्यो यो प्राकृतिक चिकित्सा पद्धतिको एउटा बाटो पनि हो। तातो पानीमा नुहाउँदाखेरि जिउ दुखेको ठिक हुन्छ, चिलाउने रोगहरू ठिक हुन्छ भन्ने अन्तका तातो पानीको कथाहरूमा नि त्यो सुन्न पाइन्थ्यो। यहाँ पनि हामीले त्यही महसुस गऱ्यौँ। हामी आयौँ, मजाले बस्यौँ, हेऱ्यौँ। यो प्रकृतिको then छ। यो प्रकृतिको देनलाई अब हामीले संरक्षण गर्दै यसलाई त हामीले त के सोच्यौँ भने आजै हामीले होमस्टेको कुराहरू गऱ्यौँ। हटियामा सङ्खुवा सभाको भोटखोला भन्ने गाउँपालिकाको वडा नम्बर 3 हटियामा एउटा चाहिँ होमस्टे, सामुदायिक होमस्टे सञ्चालन गर्ने भन्ने प्रसङ्गमा अझ यो तातो पानी जोडिँदा त यो एउटा प्रडक्ट हुनसक्छ। होमस्टेमा आउने पाहुनाहरूले मजाले यहाँ बिहान आएर खाली पेटमा आएर यसका विधि छन्, यो पानी प्रयोग गर्ने विधि र प्रक्रिया हाम्रो स्थानीय भनाइ अनुसारको विधि प्रक्रिया, यहाँ स्थानीय लामाज्यूहरूको भनाइ अनुसारको विधि र प्रक्रिया चाहिँ पुरा गर्दै यहाँ आउने मान्छेहरूले चाहिँ अब होमस्टेमा खाना र बस्न मात्रै होइन कि तातो पानी, प्रकृतिले दिएको वरदान स्वरूपको तातो पानीबाट आनन्द लिँदै आफ्ना रोगहरूलाई निको पार्ने चिकित्सा प्राकृतिक चिकित्सा पद्धति छ भने रमाउन सकिन्छ भने यहाँको वातावरण हेर्दाखेरि यस्तो महत्त्वपूर्ण वातावरणहरू देखिया छ। प्रकृतिले भरिपूर्ण वातावरणको आनन्द लिन सक्नुहुन्छ, चराको आनन्द लिन सक्नुहुन्छ। सुन्नमा आए अनुसार यहाँ चाहिँ मौरी, भिर मौरीको प्रजातिहरू छ भन्ने पनि हामीले सुन्नमा आएछौँ।
यी नजिकै एउटा मैले त्यहाँ पहाड देखिरहेको छु, त्यहाँ भिरमाउरी भन्ने पनि देखिरहेको छु, त्यहाँ भिरमाउरीहरू खेलिरहेको पनि मैले देखाएको छु। यहीँ अहिले मैले फोटो पनि खिचिसकेँ, भिरमाउरीहरू देखिरहेको छु, चराहरूको छ, असाध्यै मनोरम दृश्यहरू पनि यहाँ देख्न रहेको छ। यो दुइटै पक्षलाई चाहिँ आनन्द लिन सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ। आनन्द, मन चाहिँ बडा हर्षित भएको छ, बहुत हर्षित भएको छ, खुसी भएको छ।